नेपाली नागरिकता लिएको पाइएपछि 10 जना भारतीयलाई प्रहरीले पक्राउ गर्यो। नेपाल दूरसञ्चार प्राधिकरणले टेलिफोन र इन्टरनेटको तारमा क्षति नपुर्याउन महानगरपालिकालाई गर्यो अनुरोध। अमेरिकी डलरको भाउ स्थिर हुँदा युरोको भाउ भने घट्यो। आज विदेशी मुद्रा कतिमा कारोबार हुँदैछ त्यसको विस्तृत जानकारी। संवैधानिक परिषदको बैठक सोमबार 6 बजेको लागि बोलाइयो। समयमा काम सम्पन्न नगर्ने 3 ठेकेदार कम्पनीलाई 15 दिने स्पष्टीकरण माग। स्पेनिस फुटबल जाइन्ट रियल मेड्रिडले 9 वर्ष पछाडि जित्यो कोपा डेल रेको उपाधि। नेपालगञ्जमा 4 लेनको सडक बनाइयो तर बनाइएन साइकल लेन। अर्थतन्त्रमा समस्या भएको तर चिन्ताजनक अवस्थामा नरहेको प्रधानमन्त्री प्रचण्डको जिकिर। अझै पनि रोकिएन मनलाग्दी सचिव सरुवा, अस्थिरताको मारमा परे निजामती प्रशासन। बझाङको साइपालमा देखियो खाद्य सङ्कट, पोखरीमा डुबेर जुम्ल्याहा बालकको निधन। सुनको भाउमा भारी गिरावट, कतिमा हुँदैछ त आज कारोबार? काङ्ग्रेस गण्डकी प्रदेश सभाको प्रमुख सचेतकमा नेउपाने नियुक्त। गायक प्रकाश सपुत अमेरिकामा सम्मानित। प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठक सुरु। आइतबार अपराह्न 4 बजेबाट प्रतिनिधि सभाको दोस्रो अधिवेशन सुरु। क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको सुनवाई स्थगित, अन्तरिम क्षतिपूर्तिका लागि गौशाला 26 को अर्को निवेदन। काङ्ग्रेसको बुद्धि पलायो भने सहकार्य हुन्छ, एमाले नेता महेश बस्नेत। शरणार्थी प्रकरणका अभियुक्त टोपबहादुर रायमाझी कहाँ छन्? शरणार्थी काण्डको नालीबेली र आजको मौसमसहित हामी समाचारको लागि उपस्थित भइसकेका छौँ। दोर्दी गाउँपालिका 6 ढोडेनीमा निर्माण भएको 54 मेगावाट क्षमताको सुपर दोर्दी ख आयोजनाको बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। पिपुल हाइड्रो पावर कम्पनीले निर्माण गरेको सो आयोजनाबाट उत्पादित बिजुलीको परीक्षण सफल भएसँगै केही दिन अघिदेखि राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। आयोजनाका साइट इन्चार्ज रमेश सिग्देलले भने, हामीले एक महिना अघि निर्माण गरेर आयोजनाको डिसेन्टर टनेलमा 2-3 पटक पानी हालेर परीक्षण गऱ्यौँ, त्यसमा सफल भयौँ। 15 दिन जति उत्पादित बिजुली प्राधिकरणका कर्मचारीले परीक्षण गर्दा पनि सफल भयौँ। अब करिब 15 दिनपछि व्यावसायिक रूपमा बिजुली उत्पादन थालिनेछ। उनले भने, 54 मेगावाट क्षमताको बिजुली भए पनि दोर्दी खोलामा पानीको अभाव भएकोले हाल 20 देखि 22 मेगावाट बिजुली उत्पादन भइरहेको छ। प्राधिकरणका पदाधिकारी, दोर्दी गाउँपालिकाका अध्यक्ष युवराज अधिकारी, प्रमुख जिल्ला अधिकारी लगायत टोलीले आयोजनाको उत्पादित बिजुली अवलोकन गरेका थिए। यस आयोजनाले निर्माण थालनी गरेको करिब 9 वर्षपछि बिजुली उत्पादन गर्न थालेको हो। विक्रम सम्वत 2071मा विद्युत खरिद सम्झौता PPA गरी विक्रम सम्वत 2072 असोज महिनादेखि निर्माण थालेको यस आयोजनाले सम्झौता अनुसार विक्रम सम्वत 2075मा निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो। निर्धारित समयमा आयोजना सम्पन्न नभएपछि समय थप गर्दै विक्रम सम्वत 2077 असारसम्मका लागि म्याद थप गरिएको थियो। सो अवधिमा निर्माण कार्यमा ढिलाइ भएपछि विक्रम सम्वत 2078 असारसम्म निर्माण सक्ने सम्झौता गरिएको थियो। पटक पटक म्याद थप गर्दै गत पुस महिनाभित्रै बिजुली उत्पादन गर्ने आयोजनाको लक्ष्य रहे पनि सो समयमा पनि बिजुली उत्पादन हुन सकेको थिएन। आयोजनाका अनुसार यसअघि भारतले गरेको नाकाबन्दी, दोर्दी खोलामा आएको बाढी पहिरो, कोरोना सङ्क्रमण, लकडाउन लगायतका कारणले निर्माण अवधि लम्बिएको थियो। आयोजनाको 5.1 किलोमिटरको मुख्य सुरुङ रहेको छ। त्यस्तै सबै गरेर 10.350 किलोमिटर सुरुङ मार्ग रहेको छ। कुल 8 अर्ब 80 करोडको लगानीमा उक्त आयोजनाको निर्माण कार्य अघि बढाइएकोमा निर्माण अवधि लम्बिँदा करिब 10 वर्ष 39 करोडदेखि 50 करोडसम्म लागत पुगेको छ। उक्त आयोजनामा सानिमा बैङ्कको अगुवाईमा 9 बैङ्कले ऋण लगानी गरेका थिए। 70% ऋण लगानी र बाँकी प्रवर्धन लगानीमा आयोजना निर्माण भएको हो। आयोजनाबाट असर पर्न सक्ने जिल्लावासीको मात्र रु 27 करोड लगानी रहेको छ। पानीको बहावमा आधारित यो आयोजनाको कुल ग्रस हेड 640 मिटर रहनेछ भने वार्षिक करिब 31 करोड 50 लाख युनिट विद्युत उत्पादन हुने आयोजनाले जनाएको छ। भारतका चर्चित अभिनेता आमिर खान नेपाल आएका छन्। भिस्तारा एयरलाइन्सको UK 151 विमानबाट उनी आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेका हुन्। पूर्व राज्य मन्त्री एवं उद्योगी रूपज्योतिले उनी नेपाल आएको जानकारी दिए। एयरपोर्टबाट खान सिधै बुढानीलकण्ठतिर लागेका छन्। त्यहाँ स्थित विपश्यना केन्द्रमा उनले 10 दिन ध्यान गर्ने बताइएको छ। बलिउडमा कैयौँ हिट फिल्म दिएका आमिरको नेपालमा पनि थुप्रै फ्यानहरू रहेका छन्। मणिपुरमा भएको जातीय हिंसामा 50 जनाभन्दा बढीको मृत्यु भएको छ। बीबीसी हिन्दीका अनुसार मैतेई समुदायलाई आरक्षणको विषयमा भड्किएको हिंसामा 52 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। सरकारले भने आधिकारिक रूपमा मृत्यु हुनेको संख्या घोषणा गरेको छैन। सरकारले पटक पटक हिंसा रोक्न आग्रह गरे पनि त्यो सम्भव हुन सकेको छैन। मणिपुरमा हिंसा भड्किएपछि प्रशासनले सुट एट साइडको निर्देशन दिइसकेको छ। आदिवासी समूहबीच झडप हुँदा केही दिन यता मणिपुर अशान्त बनेको हो।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनपछि अब उनी निकट व्यक्तिमाथि हत्याको प्रयास भएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। रिपोर्टका अनुसार पुटिन निकट मानिएका उपन्यासकार जाखर प्रिलेपिनमाथि घातक हमला भएको हो। कार बम विस्फोटमा उपन्यासकार चालकको भने मृत्यु भएको छ। यसअघि पुटिनको क्रेमलिनको घरमा ड्रोनबाट हमला भएको थियो। रुसले उक्त आक्रमणलाई युक्रेनले पुटिनको हत्या गर्ने प्रयास भनेको थियो। अब त्यसको केही दिनपछि रुसमा पुटिन समर्थक उपन्यासकारलाई कार विस्फोटमा हत्याको प्रयास गरिएको छ। पुटिन समर्थक उपन्यासकार जाखर प्रिलेपिनको कारमा सुनियोजित रूपमा विस्फोट गराइएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। उक्त घटनामा उनी घाइते भए पनि चालक मारिएका थिए। रिपोर्टका अनुसार जाखरको कारमा विस्फोट मस्कोबाट करिब 400 किलोमिटर टाढा निजनी नोभगोरोड क्षेत्रमा भएको थियो। जाखर एक प्रसिद्ध राष्ट्रवादी लेखक र युक्रेनमा क्रेमलिनको विशेष सैन्य अभियानको कट्टर समर्थक रहेका छन्। नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। आज आइतबारबाट सुरु हुने संसद अधिवेशनअघि एमाले दलको बैठक बोलाएको हो। एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले दिउँसो 1 बजे संसद भवनको लोसे हलमा बस्ने गरी दलको बैठक बोलाइएको जानकारी दिएका छन्। दिउँसो 1 बजे दलको बैठक बोलाइएको छ। संसद बैठकमा कसरी प्रस्तुत हुने भन्ने बारे छलफल हुन्छ र सोही अनुसार हाम्रो पार्टीका सांसदहरूले भूमिका खेल्नुहुन्छ, गिरीको भनाइ छ। यसबेला नेकपा एमाले संसदमा प्रमुख प्रतिपक्षको हैसियतमा रहेको छ। काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 9 मान्टार भगवती मार्ग स्थित सुदर्शन पुडासैनीको टहरामा जुवातास खेलिरहेको अवस्थामा सोही नगरपालिका 8 बस्ने 60 वर्षीय राजेश खनाल समेत 8 जनालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी प्रभाग काँडाघारीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 81,360 रुपियाँ र 8 बुक ताससहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सुडानको सेना र अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्सका प्रतिनिधि छलफलका लागि पहिलोपटक साउदी अरब पुगेको छ। यो छलफल शनिबार जेद्दामा सुरु हुनुपर्ने थियो, तर बैठक भयो या भएन, दुई पक्षीय प्रतिनिधिहरू को को सहभागी भए भन्ने बारेमा केही जानकारी सार्वजनिक भएको छैन। अमेरिका र साउदीको मध्यस्थतामा यो छलफल हुन लागेको हो। केही हप्ता अघिबाट सुरु भएको सङ्घर्षपछि कैयौँ युद्धविरामको घोषणा भए पनि त्यो प्रभावकारी हुन सकेको छैन। दुवै पक्षले मानवीय युद्धविरामबारे छलफल गर्ने बताएका छन् ताकि युद्ध प्रभावित जनताको आवश्यकता सहयोग प्राप्त गर्न सकुन्। उनीहरूले यस दौरान पूर्ण युद्धविरामबारे भने छलफल हुने छैन। साउदी विदेश मन्त्री फैसल फिन फरहानले दुवै पक्षका प्रतिनिधिहरूलाई स्वागत गरेका थिए। उनले यस छलफलबाट सुडानमा सङ्घर्षको अन्त्य हुने र देश पुनः स्थिरतातर्फ अघि बढ्ने आशा व्यक्त गरे। जारी सङ्घर्षमा हालसम्म 100 नागरिकको मृत्युका साथै करिब 1100 जना घाइते भएको अनुमान गरिएको छ। सुडानमा नागरिक सरकारलाई सत्ता हस्तान्तरणको मागसहित सन् 2021बाटै सङ्घर्ष चलिरहेको छ। यसमा मुख्य विवाद सेना र अर्धसैनिक बल RSF को विलयको रूपमा भएको छ। पछिल्लो हिंसा कैयौँ दिनको तनावपछि सुरु भएको थियो। RSF का जवानलाई आफ्नो लागि चुनौती मान्दै सेनाले पछिल्लो हप्ता उनीहरूको तैनाती बदल्दै नयाँ व्यवस्था सुरु गरेको थियो। यसबारे RSF जवानहरू असन्तुष्ट थिए। यो समस्या छलफलबाट समाधान हुने अपेक्षा गरिएको थियो, तर त्यस्तो हुन सकेन। अक्टोबर 2021मा नागरिक र सेनाको संयुक्त सरकार ढलेपछि सेना र अर्धसैनिक बल आम्ने सामने रहेका छन्। हाल स्वायत्त काउन्सिलको माध्यमबाट देशलाई सेना र RSFले चलाइरहेका छन्, तर सरकारको वास्तविक कमान सेनाका प्रमुख अब्देल फतेह अल बुरहानको हातमा रहेको छ। उनी एक प्रकारले देशको राष्ट्रपति जस्तै रहेका छन्। काउन्सिलका डेपुटी तथा RSF प्रमुख मोहम्मद हमदान दगालो हेमेदती देशको दोस्रो नम्बरको नेता रहेका छन्। करिब 1 लाखको सङ्ख्यामा रहेको ऱ्यापिड सपोर्ट फोर्स सेनामा विलय भएपछि बन्ने नयाँ सेनाको नेतृत्व कसले गर्छ भन्ने विषयमा सहमति हुन सकेको छैन। RSF प्रमुखले सेनाको सबै क्षेत्रमा कब्जा नभएसम्म लडाईँ जारी रहने बताएका छन्। उता सेनाले पनि छलफलको सम्भावनालाई नकार्दै अर्धसैनिक बल भङ्ग नभएसम्म उसले कारबाही जारी रहने बताएको थियो। सल्यान जिल्लाको बागचौर नगरपालिकामा विषादी सेवनबाट एक बालकको मृत्यु भएको छ। विषादी सेवनबाट बागचौर नगरपालिका 4 लौराबाङका 12 वर्षीय रबिन पुनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। आफ्नै बारीमा काम गर्ने क्रममा आमा र दाईसँग सामान्य वादविवाद हुँदा रबिनले घर आई नुबान नामक विषादी सेवन गरेका थिए। विषादी सेवन गरी घरको टोयलेटमा बेहोस पल्टेको अवस्थामा आमाले देखेकी थिइन्। बेहोस पुनको सल्यान बागचौरमा रहेको जनप्रिय पोलिक्लिनिकमा सामान्य उपचार पश्चात नेपालगञ्ज रिफर गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले जानकारी दिए। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उनको उपचारको क्रममा मृत्यु भएको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आइतबार अमेरिकी डलरको भाउ स्थिर रहेको छ। शुक्रबार एकको खरिद दर 130 रुपियाँ 59 पैसा र बिक्री दर 131 रुपियाँ 19 पैसामा कारोबार भएको अमेरिकी डलर आज पनि सोही भाउमा किनबेच भएको छ। नेपाल राष्ट्र बैङ्कले आइतबार सार्वजनिक गरेको विनिमय दर अनुसार युरोपियन युरोको एकको खरिद दर 143 रुपियाँ 98 पैसा र बिक्री दर 144 रुपियाँ 64 पैसा पाइन्छ। शुक्रबार युरोपियन युरोको एकको खरिद दर 144 रुपियाँ 42 पैसा र बिक्रीमा 145 रुपियाँ 8 पैसा तोकिएको थियो।
यो मूल्य अघिल्लो दिनको तुलनामा 1 रुपियाँ 16 पैसा घटेको हो। क्यानेडियन डलरको एकको खरिदमा भने 96 रुपियाँ 87 पैसा र बिक्रीमा 97 रुपियाँ 31 पैसा पाइन्छ। त्यस्तै बेलायती पाउन्ड स्टर्लिङ एकको खरिद दर आज 164 रुपियाँ 77 पैसा र बिक्री दर 165 रुपियाँ 52 पैसा तोकिएको छ। त्यसै गरी अस्ट्रेलियन डलर एकको खरिदमा आज 87 रुपियाँ 87 पैसा र बिक्रीमा 88 रुपियाँ 27 पैसा तोकिएको छ। त्यस्तै कतारी रियल एकको खरिदमा 35 रुपियाँ 85 पैसा र बिक्रीमा 36 रुपियाँ 2 पैसा पाइन्छ। राष्ट्र ब्याङ्कले साउदी अरेबियन रियाल एकको खरिद दर आज 34 रुपियाँ 82 पैसा र बिक्री दर 34 रुपियाँ 98 पैसा तोकेको छ। युएई दिराम एकको खरिदमा 35 रुपियाँ 56 पैसा र बिक्रीमा 35 रुपियाँ 73 पैसा पाइन्छ। मलेसियन रिङ्गिट एकको खरिदमा आइतबार 29 रुपियाँ 43 पैसा र बिक्रीमा 29 रुपियाँ 57 पैसा पाइन्छ। आइतबार कुवेती दिनार एकको खरिदमा 426 रुपियाँ 39 पैसा र बिक्रीमा 428 रुपियाँ 35 पैसा पाइन्छ। त्यसै गरी आज बहराइन दिनार एकको खरिद दर 346 रुपियाँ 37 पैसा र बिक्री दर 347 रुपियाँ 96 पैसा तोकिएको छ। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश प्रमुख सचेतकमा नन्दप्रसाद नेउपाने नियुक्त भएका छन्। गत मङ्सिर 4 को चुनावमा नेउपाने गोर्खाको क्षेत्र नम्बर 1 को प्रदेश सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका थिए। नेउपाने काङ्ग्रेस गोर्खा सभापति पनि हुन्। संसदीय दल नेता सुरेन्द्र राज पाण्डेले दलको प्रमुख सचेतकमा प्रदेशसभा सांसद नेउपानेलाई मनोनित गरेका हुन्। संवैधानिक परिषदको बैठक सोमबार बस्ने भएको छ। परिषदको बैठक सोमबार साँझ 6 बजेलाई तय भएको उपसभामुख इन्दिरा राणा मगरले जानकारी दिएकी छिन्। अस्तिकै बैठकको निरन्तरता भनेर बोलाइएको छ, थप कार्यसूची खुलाइएको छैन। उनले भनिन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीबीच शनिबार भएको भेटवार्तापछि संवैधानिक परिषदको बैठक बस्न लागेको हो। भोलि बस्ने बैठकले प्रधान न्यायाधीश नियुक्त गर्ने सम्भावना रहेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की रोल क्रममा रहेका छन्। संवैधानिक परिषदको सिफारिसलाई संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि प्रधान न्यायाधीश नियुक्त हुने व्यवस्था रहेको छ। पूर्वाधार विकास कार्यालय पर्वतले जिल्लामा विभिन्न सडक निर्माणको ठेक्का लिएर काम नगर्ने 3 ठेकेदार कम्पनीलाई स्पष्टीकरण सोधेको छ। काठमाडौँको हिमदुङ एन्ड थोकर कन्स्ट्रक्सन, पर्वतको शिवालय निर्माण सेवा कुस्मा र काठमाडौँकै गजुरमुखी निर्माण सेवालाई 15 दिने स्पष्टीकरण सोधेको हो। पूर्वाधार विकास कार्यालय पर्वतका प्रमुख कृष्ण आचार्यले विभिन्न बहाना देखाएर सम्झौता अनुसार समयमै काम सम्पन्न नगरेको कारण ती निर्माण कम्पनीहरूलाई स्पष्टीकरण सोधिएको जानकारी दिए। उनका अनुसार गजुरमुखी निर्माण सेवाले दिमुवा रम्जा चित्रे सडक खण्ड स्तरोन्नति, वाल लगाउने लगायत काम गर्न सडक डिभिजन कार्यालय बागलुङसँग 2072-73 मा सम्झौता गरेको थियो। उक्त आयोजनामा 60% काम सम्पन्न भएपछि डिभिजन कार्यालयले पूर्वाधार विकास कार्यालयलाई हस्तान्तरण गरेको थियो। आयोजनाको करिब 81% काम सम्पन्न भएपछि निर्माण कम्पनीले काम रोकेपछि स्पष्टीकरण सोधिएको आचार्यले जानकारी दिए। स्पष्टीकरण सोधिएको अर्को निर्माण कम्पनी हिमदुङ एन्ड थोकर कन्स्ट्रक्सन धापासीले 75-76 मा मिलनचोक सल्यान गहके धारापानी ठोटनेरी सडक निर्माणको ठेक्का लिएको थियो। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 28 करोडमा सम्झौता भएकोमा 3 वर्ष बितिसक्दा पनि जम्मा 42% मात्रै काम भएकोले सो निर्माण कम्पनीलाई पनि स्पष्टीकरण सोधिएको हो। लमया खोला सुरङदी बिरौटा खलडाँडा चुरी रुङदी तातोपानी सडक र चाखोला भवानी विद्यापीठ पिप्ले लमया छमी पिप्ले लमया छमी अर्चले भङ्गारा बयाले सडक स्तरोन्नतिका लागि शिवालय निर्माण सेवा कुस्माले 77-78 मा ठेक्का सम्झौता गरेको थियो। 9 महिनामा सक्ने गरी ठेक्का सम्झौता भएकोमा अझै झन्डै 20% काम बाँकी नै रहेको पटक पटक ताकेता गराउँदा पनि काम नगरेको कारण स्पष्टीकरण सोधिएको आचार्यले जानकारी दिए। 15 दिनभित्र स्पष्टीकरणसहित छलफलका लागि नआएको खण्डमा ठेक्का तोड्ने प्रक्रियामा जाने आचार्यले बताए। स्पष्टीकरणको जवाबसहित छलफलमा आए असारसम्म म्याद थप गरी निर्माण कार्य पुनः सुचारू गर्छौं, आउनु भएन भने ठेक्का रद्द गर्छौं, आचार्यले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका सांसद सुरेन्द्र आचार्यलाई मन्त्री नियुक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डका सञ्चार विज्ञ मनहरी तिमल्सिनाका अनुसार आचार्यलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नियुक्त गरिएको हो। यसअघि यो मन्त्रालय सम्हालिरहेका नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवको मन्त्रालय फेरिएको छ। उनलाई वन तथा वातावरण मन्त्रालयको जिम्मा दिइएको छ। नवनियुक्त मन्त्री आचार्यको शपथ आइतबार 12 बजेपछि हुनेछ। आचार्य कपिलवस्तु 2 बाट प्रत्यक्ष निर्वाचित सांसद रहेका छन्। रियल म्याड्रिडले यो सिजनको स्पेनिस कोपा डेल रे उपाधि जित्न सफल भएको छ। सन् 2014 पछि पहिलो पटक कोपा डेल रेको उपाधि जित्ने क्रममा रियलले शनिबार राति भएको फाइनल भिडन्तमा ओसासुनालाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। रियलका लागि दुवै गोल ब्राजिलियन स्ट्राइकर रोद्रिगोले गरेका थिए। उनले खेलको दोस्रो मिनेटमा पहिलो गोल गर्दा 70 मिनेटमा दोस्रो गोल गरेका थिए। यसअघि ओसासुनाका टोरीले 58 मिनेटमा बराबरी गोल फर्काएका थिए। यो रियल म्याड्रिडको 20औं कोपा डेल रे उपाधि हो। रियलले युरोपियन च्याम्पियन्स लिगको सेमी फाइनलको पहिलो लेगमा आगामी मंगलबार राति इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीसँग खेल्दैछ।
म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगको उपाधि नजिक पुगेको छ। शनिबार लिड्स युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गरेसँगै सिटीले लिगको अन्तिम 4 खेल बाँकी हुँदा 4 अङ्कको अग्रता लिएको छ। सिटीका लागि खेलको 19औं र 27औं मिनेटमा गरी गुन्डोआनले गोल गरेका थिए। लिड्सका लागि 85औं मिनेटमा रोद्रिगोले गोल फर्काएका थिए। जितसँगै सिटीले 34 खेलबाट 82 अङ्क जोडेको छ। दोस्रो अङ्कको आर्सनलको 78 अङ्क रहेको छ। जारी लिगमा सिटीको यो लगातार 10औं जित रहेको छ। यो सिजन युरोपियन च्याम्पियन्स लिगको उपाधि यात्रामा पनि रहेको सिटीले आगामी मंगलबार राति स्पेनिस क्लब रियल मेड्रिडसँग सेमिफाइनलको पहिलो लेग खेल्दैछ। खेल मेड्रिडको मैदानमा हुनेछ। संघीय संसदको दुवै सदनको बजेट अधिवेशन आजदेखि सुरु हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम संसदको अधिवेशन आह्वान गरे अनुरूप सदनको बजेट अधिवेशन प्रारम्भ हुन लागेको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज अपराह्न 4 बजेका लागि आह्वान भएको अधिवेशनमा उपस्थितिका लागि सबै सांसद सदस्यलाई संघीय संसद सचिवालयले यसअघि नै सूचना मार्फत अनुरोध गरिसकेको छ। यस अधिवेशनमा मुख्य रूपमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। प्रतिनिधि सभा बैठकमा आज सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र र मन्त्री पदमा नियुक्ति सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउनेछन्। त्यस्तै सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सांसदको मनोनयन गर्ने कार्यसूची रहेको छ। आजकै बैठकमा कानुन मन्त्री धनराज गुरुङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 पेश गर्ने कार्यसूची रहेको छ। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले नक्कली शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई पनि कारवाही गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सो पार्टीका प्रवक्ता समेत रहेका उपाध्यक्ष महराले सो प्रकरणमा संलग्न सबैलाई कारवाही गर्नुपर्नेमा जोड दिएका थिए। उनले भने, नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई कारवाही हुने विषयमा कुनै पनि खालको भेदभाव हुनु हुँदैन, सरकारले सबैलाई कारवाही गर्नुपर्छ। उपाध्यक्ष महराले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए पनि वर्तमान सरकार बहुमतमै रहेको बताउँदै सो पार्टीले समर्थन फिर्ता लिँदैमा वर्तमान सरकारलाई असर नपर्ने दावी गरेका छन्। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए पनि असर पर्दैन, सरकारलाई विश्वासको मत लिन कुनै पनि समस्या छैन, सरकार अहिले पनि बहुमतमै रहेको छ। उपाध्यक्ष महराले समाजवादी मोर्चा घोषणाको लागि आफूहरू प्रयासरत रहेको बताउँदै त्यसका लागि नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, विप्लव नेतृत्वको नेकपा सहितका 6वटा राजनीतिक पार्टीबीच छलफल चलिरहेको जानकारी दिएका छन्। मुगुको च्यार्खु लेकमा हिउँ पहिरोमा परेर जुम्लाको पातारासी गाउँपालिकाका 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। पातारासी 2 तल्फी गाउँका 40 वर्षीय तारासिंह सार्की, 36 वर्षीय पूर्ण सार्की र 36 वर्षीय वीर बोहराको मृत्यु भएको पातारासी गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकायाले जानकारी दिएकी छिन्। यार्सा सङ्कलनको क्रममा पातारासीबाट गएका 14 जनाको टोलीमध्ये 3 जनाको मृत्यु भएको उनले बताएकी छिन्। अन्य सामान्य घाइते भएका छन्। 2 जना सकुशल रहेको खबर प्राप्त भएको छ। प्रहरीको टोली घटनास्थलतर्फ गएको छ। उनीहरूको उद्धार गर्न मुगुको जिल्ला प्रशासन कार्यालय, प्रदेश सरकार र संघीय सरकारलाई जानकारी गराइएको उपाध्यक्ष रोकायाले जानकारी दिइन्। शनिबार दिउँसो खबर आएसँगै इलाका प्रहरी चौकी मुगुबाट प्रहरीको टोली घटनास्थलतर्फ गइसकेकोले के कसरी घटना भयो, हिउँ पहिरोको कारण हो कि अन्य कारण हो भनेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मुगुका निमित्त प्रहरी नायब उपरीक्षक सुदर्शन पन्थीले जानकारी दिए। यार्सा गुम्बा सङ्कलनका लागि गाउँपालिकाले आगामी जेठ 4 गतेदेखि प्रवेश अनुमति खुल्ला गर्ने भनिए पनि त्यो सूचनालाई छलेर अहिले सयौं व्यक्ति अर्कै बाटो हुँदै मुगुको पाटनमा पुग्ने गरेका छन्। बेपत्ता भएका 3 जना सहितको टोली पनि अर्कै बाटो भएर पाटनमा पुगेका थिए। पोखरीमा डुबेर धनुषामा जुम्ल्या बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जनकपुर धाम उपमहानगरपालिका 24 का अली हसन अन्सारीका जुम्ल्या छोराहरू 9 वर्षीय मोहम्मद अब्दुल अन्सारी र मोहम्मद अल्कामा अन्सारी रहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकृत प्रहरी निरीक्षक विक्रम शाहका अनुसार सोही वडाको बसहिया स्थित गोकल प्रसाद नमुना मावि स्कुलको अगाडि रहेको पोखरीमा नुहाउने क्रममा शनिबार साँझ उनीहरूको मृत्यु भएको हो। बालकहरू पोखरीमा डुबेको भन्ने खबर पाए लगत्तै घटनास्थलमा पुगेको प्रहरीले दुवैलाई पोखरीबाट निकालेको र उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर पुर्याइएको थियो। चिकित्सकले बेलुका करिब 8 बजे दुवै बालकलाई मृत घोषणा गरेको इन्सपेक्टर शाहले जानकारी दिए। अहिले उनीहरूको शव सोही अस्पतालमा पोस्टमार्टमको लागि राखिएको उनले जानकारी दिए। घटनाको बारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको इन्सपेक्टर शाहले बताए।
देशमा पश्चिमी वायु प्रणाली कमजोर बन्दै गएको छ। पश्चिमी न्यून चापीय प्रणाली नहुँदा मौसममा सुधार देखिएको र केही ठाउँमा आंशिक बदलीको सम्भावना रहे पनि अधिकांश ठाउँमा घाम लाग्ने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। मौसमविद सञ्जीव अधिकारीका अनुसार कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र अन्य प्रदेशका पहाडी भूभागमा एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने उनले बताए। त्यस्तै कोशी, गण्डकी, कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वर्षा वा हल्का वर्षाको सम्भावना देखिएको उनको भनाइ छ। पश्चिमी न्यून चापीय प्रणाली नहुँदा मध्य प्रदेशमा गर्मी बढ्ने पनि उनले बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न दोषीलाई कारवाही गर्न खुट्टा कमाउनु नहुने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले यसमा सहभागी साना ठुला सबैलाई कारवाही गर्नुपर्नेमा जोड दिए। पूर्व प्रधानमन्त्री नेपालले भने सरकारले घटनामा संलग्न दोषीलाई बचाउन आउने उच्च दबाव सामु कुनै पनि हालतमा झुक्नु हुँदैन। उनले बदमासी गर्ने जोसुकै भए पनि तिनीहरूलाई कानुनको दायरामा ल्याएर सजायको भागीदार बनाउनु पर्नेमा जोड दिए। अमेरिकाको डल्लास नजिकैको एउटा आउटलेट मलमा भएको गोलीकाण्डमा कम्तीमा 9 जनाको मृत्यु भएको छ। उक्त घटनामा 7 जना घाइते भएका छन्। न्युयोर्क टाइम्सले शनिबार राति अधिकारीहरूलाई उद्धृत गर्दै सो घटनाबारे जानकारी दिएको छ। एलेन टेक्सासका प्रहरी प्रमुख ब्रायन ई हार्वेले शनिबार राति पत्रकार सम्मेलनमा बताए अनुसार बन्दुकधारीको अझै पहिचान हुन सकेको छैन। गोली चलेको समयमा मलमा अर्कोतिर रहेको एकजना प्रहरीले बन्दुकको आवाज सुनेपछि त्यसतर्फ दौडिएको र आक्रमणकारीलाई गोली हानेको बताएका छन्। न्युयोर्क टाइम्सका अनुसार दिउँसो 3:30 डलासबाट 25 माइल उत्तरमा रहेको 120 भन्दा बढी खुद्रा विक्रेता भएको बाहिरी किनमेल केन्द्र एलेन प्रिमियम आउटलेटमा गोली हानाहान भएको थियो। यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कालो लुगा लगाएको लामो राइफल बोकेको आक्रमणकारीलाई भुइँमा लडिरहेको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। घटनास्थलबाट खिचिएको भिडियोमा सयौं उपभोक्ता सो क्षेत्रबाट दौडेको देखिएको छ। हवाई फुटेजमा कम्तीमा 3वटा शव मल बाहिर छोपेर राखिएको देखाइएको छ। एलेन टेक्सासको फायर चिफ जेनाथन वायटले 9 जना घाइतेलाई अस्पताल लगिएको बताएका छन्। अस्पताल पुर्याइएका घाइतेमध्ये 2 जनाको मृत्यु भइसकेको छ, 3 जनाको गम्भीर प्रकृतिको शल्यक्रिया भइरहेको र 4 जनाको स्वास्थ्य स्थिर रहेको बोइडले बताएका छन्। एलेनमा भएको सामूहिक गोलीबारी देशभरि बन्दुक आक्रमणको लामो लाइनमा सबैभन्दा पछिल्लो हो, जसले पसल, अस्पताल, विद्यालय र अन्य सार्वजनिक ठाउँहरूमा आतंकित पारेको छ, जुन सामान्यतया सुरक्षित मानिन्छ। यस आक्रमणलाई टेक्सासका गभर्नर ग्रेग एबोटले अवर्णनीय त्रासदी भनेका छन्। घटनाबारे मोन्टेरी पार्क क्यालिफोर्नियामा भएको नरसंहारपछि वर्षको दोस्रो सबैभन्दा घातक गोलीबारी हो, जसमा एकजना बन्दुकधारीले गत 21 जनवरी बलरुममा 11 जनाको हत्या गरेका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले आफ्नो केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान गरेको छ। बैठक यही वैशाख 27 गते बिहान 11 बजे बस्ने गरी आह्वान गरिएको सो पार्टीका कार्यकारिणी समिति सदस्य शिवलाल थापाले जानकारी दिए। पार्टीको विधान अधिवेशन, सरकारमा सहभागिता लगायतको विषयमा छलफल गर्न उक्त बैठक बोलाइएको सो पार्टीले जनाएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा जाहेरीकर्ताको तर्फबाट अन्तरिम क्षतिपूर्तिका लागि अर्को निवेदन आएको छ। सन्दीप विरुद्ध गौशाला 26 को तर्फबाट अर्को निवेदन परेको हो। यससँगै सन्दीप लामिछाने विरुद्धको मुद्दामा जिल्ला अदालत काठमाडौँमा आज तोकिएको पेशी स्थगित भएको छ। जाहेरीकर्ताको तर्फबाट अन्तरिम क्षतिपूर्तिका लागि अर्को निवेदन आएपछि मुद्दाको पेशी स्थगित गरिएको हो। सर्वोच्चको दैनिक कार्यसूची अनुसार सन्दीपको मुद्दा आज न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासमा परेको थियो। तर अब मुख्य मुद्दाको ठाउँमा क्षतिपूर्तिको निवेदनलाई प्राथमिकतामा राखिएको छ। यसप्रति सन्दीपको वकिलले असन्तुष्टि जनाएका छन्। नेपाली बजारमा एकै दिन 1200 रुपियाँले सुनको भाउ घटेको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाल सुन तोलामा 1,10,600 रुपियाँ कायम भएको छ। त्यस्तै तेजाबी सुनको मूल्य तोलाको 1,10,050 रुपियाँ कायम गरिएको छ। गत बिहिबार हालसम्मकै उच्च 1,11,008 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यस्तै आइतबार चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार चाँदी तोलामा 1445 रुपियाँमा खरिद बिक्री भइरहेको छ। यसअघि पनि चाँदीको खरिद बिक्री सोही मूल्यमा भएको थियो। नेपाली नागरिकता लिएको पाइएपछि 10 जना भारतीयलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शनिबार 10 जनालाई पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरूले विभिन्न जिल्ला प्रशासन कार्यालयबाट नागरिकता बनाएको खुलेको छ। झुटा विवरण दिएर नेपाली नागरिकता लिएका हुन् वा कृत्य गरी बनाएका हुन् भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। यो घटनाबारे प्रहरीले आइतबार दिउँसो 1 बजे विस्तृतमा सार्वजनिक गर्ने तयारी गरेको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले टेलिफोन र इन्टरनेटका तारमा क्षति नपुर्याउन अनुरोध गरेको छ। शनिबार एक विज्ञप्ति जारी गर्दै प्राधिकरणले दशकौंदेखि टाँगिएका र सेवा प्रवाह भइरहेका तार एकैपटक व्यवस्थापन गर्न कठिनाई हुने साथै दूरसञ्चार सेवा अवरुद्ध हुने गरी यसको व्यवस्थापन गर्न काम भइरहेको प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणका अनुसार अहिले दीर्घकालीन रूपमा तार लगायत अन्य युटिलिटीहरूको व्यवस्थापनको लागि सडक निर्माण हुँदा युटिलिटी डक्टको व्यवस्था गर्न आवश्यक कानुन निर्माण भइरहेको छ। त्यस्तै दूरसञ्चार पूर्वाधार सेवा प्रदायकको व्यवस्था गर्न नेपाल सरकारलाई यस अगाडि नै सिफारिस भई नियमावली पारित हुने अन्तिम चरणमा रहेकोले अव्यवस्थित तारको व्यवस्थापन हुनुका साथै दोहोरो लगानीको समेत अन्त्य हुने कार्य भइरहेको छ। अव्यवस्थित रूपमा रहेको तारहरूलाई अल्पकालीन रूपमा व्यवस्थापन गर्ने क्रममा महानगरपालिका, इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल र प्राधिकरण समेतको सहकार्यमा सिंहदरबार वरिपरि पुतली सडक, कमल आदि, ठमेल एयरपोर्ट, माइतीघर लगायत पाटन दरबार क्षेत्रको प्रयोगमा नरहेको तार हटाई बन्डलिङ गरिएको पनि प्राधिकरणले जनाएको छ। प्राथमिकताको आधारमा अन्य रुटमा समेत योजना बनाएर तार व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइने प्राधिकरणले उल्लेख गरेको छ। साथै इन्टरनेट सेवा अति आवश्यक सेवा भएको र यसको पूर्वाधारमा क्षति पुग्न जाँदा बैङ्क, हवाई सेवा, नेपाल सरकारबाट नागरिक लक्षित गरी प्रदान गर्दै आएका अनलाइन सर्भिस अवरुद्ध हुन जाने उल्लेख गर्दै प्राधिकरणले यसको पूर्वाधारमा क्षति पुर्याउने कार्य दूरसञ्चार ऐन 2053 अनुसार दण्डनीय समेत हुने हुनाले यसको पूर्वाधारमा क्षति पुग्ने कार्य नगर्न, नगराउन तथा यसको व्यवस्थापन कार्यमा सेवा प्रदायक र प्राधिकरणबाट भइरहेको कार्यलाई सघाउन अनुरोध गरेको छ।